Who did it? यो कसले गर्यो हैन? घरमा बोलिन्छ नि, यो कसले गर्यो भन्न चाहिँ who did it? यदि मैले गरेँ भन्नु पर्यो I did it. मैले गरेँ, यो मैले गरेँ, I did it. Okay, so उसले गर्यो भन्नु पर्यो he did it. उनले गरिन् she did it हैन? यसै गरी तपाईँले बोल्नुभयो। मेरो भाइले गर्यो भन्दा brother did it हैन? सो तपाईँले यसरी प्रश्नको उत्तर दिन सक्नुहुन्छ। पास्टमा सोधिएको क्वेसन हो, यो कसले गर्यो भनेर, त्यसैले एन्सर पनि के गर्नु भन्नु पर्यो त पास्टमै दिनु पर्यो, मैले गरेँ भनेर I did it. Who spoke this? यो कसले बोल्यो हैन? यो कसले भन्यो, कसले बोल्यो? Who spoke this? उसले बोल्यो, he spoke this. यो उसले बोल्यो, he spoke this. Next छ what did you eat? के खायो सोध्नु पर्यो। तिमीले के खायो भनेर चाहिँ के भन्ने त what did you eat? मैले भात खाएँ, I ate rice. I ate rice. Okay, next, what is this? What is this? यो के हो? यो किताब हो एउटा। This is a book. This is a book. What happened? के भयो? What happened? के भयो? केही भएन, केही भएको छैन भन्नु पर्यो। Nothing happened. Nothing happened. Where are you? तिमी कहाँ छौ? Where are you? म घरमा छु। I am at home. I am at home. Where to go? कहाँ जाने? कहाँ जाने भन्नु पर्यो। Where to go? कहाँ जाउँ, कहाँ जाने भन्दा चाहिँ भान्सामा जाऊ हैन? So go to the kitchen. भान्सामा जाऊ नि त भन्नु पर्यो भने go to the kitchen. यसरी बोल्ने तपाईँले। ओके, सो कहाँ जाउँ भनेर बोसले सोध्यो भने चाहिँ त go to the park हैन, टु the market, बजारतिर भन्न सक्नुहुन्छ, टु the मल हैन। सो यसरी तपाईँले चाहिँ प्रश्नको जवाफ दिने। सो वेयर भनेको के त कहाँ भन्ने, लोकेसनको बारेमा, ठाउँको बारेमा सोधिएको हुन्छ हैन। सो कहाँ भन्दा लोकेसन बताउनु पर्यो नि त, कहाँ भनेर ठाउँ बताउनु पर्यो। Where were you? तिमी कहाँ थियौ? Where were you? म बाहिर थिएँ। I was outside. I was outside. म बाहिर थिएँ, म घरमै थिएँ भन्दा, घरमै थिएँ भने I was at home हैन। सो बाहिर थिएँ, I was outside. When did it happen? यो कहिले भयो? When did it happen? यो कहिले भयो? It happened yesterday. यो हिजो भयो हैन। When भन्ने बित्तिकै भयो त कहिले, यो समयको बारेमा सोधिएको प्रश्न छ। When भनेको कहिले हो? हामी WH वर्डको क्वेसनहरूमा चाहिँ हामीले सिकेका थियौँ। When भनेको समयको लागि सोधिएको हुन्छ भनेर, सोधिन्छ भनेर चाहिँ हैन। सो कहिले? हिजो भयो। It happened yesterday. When will you come? कहिले आउनेछौ? तिमी कहिले आउँछौ, कहिले आउनेछौ? When will you come? म भोलि आउनेछु। I will come tomorrow. I will come tomorrow. Why are you late? Why are you late? तिमी किन ढिलो? किन ढिलो? Why are you late? So मैले बस छुटाएँ वा मेरो बस छुट्यो भन्नु पर्यो। I missed the bus. I missed the bus. Why are you crying? Why are you crying? किन रोइरहेको? तिमी किन रोइरहेको हैन? किन रोइरहेको छौ? रिजन। Why भन्ने बित्तिकै किन, रिजन सोध्नको लागि चाहिँ किन रोइरहेको भनेर। Why are you crying? म दुखी छु। I'm sad हैन। दुखी भएर चाहिँ म रोइरहेको छु भन्नु, I'm sad. Why did you laugh? किन हाँस्यौ? तिमी किन हाँस्यौ? Why did you laugh? Because it was funny. किनभने यो के त यो रमाइलो लाग्यो। It was funny, रमाइलो थियो। So because it was funny. How are you? तिमीलाई कस्तो छ? How are you? I'm fine. मलाई ठिक छ। I'm good हैन। I'm fine, I'm good. How was your day? How was your day? आजको दिन कस्तो रह्यो अथवा आजको दिन कस्तो भयो, आजको दिन कस्तो थियो? How was your day? It was good. राम्रो रह्यो, राम्रो भयो। It was good.
How do you know? कसरी थाहा पायौ? How did you know? Okay, कसरी थाहा पायौ भन्नु पर्यो। I heard it. मैले सुने, मैले यो सुने। I heard it. How much is this? कति पर्छ यो अथवा यसलाई कति पर्छ? How much is this? It is 50 rupees. 50 रुपियाँ पर्छ। यसलाई चाहिँ के त 50 रुपियाँ पर्छ भन्नु पर्यो। मूल्य सोद्धाखेरि चाहिँ how much is this? मूल्य 50 रुपियाँ भन्दा it is 50 rupees. How many apples? कति स्याउ? 3 apples, 3 स्याउ। Is it yours? Is it yours? के यो तिम्रो हो? Is it yours? Yes, it is mine. हो, यो मेरो हो। Yes, it is mine. Is it ready? के यो तयार छ? Is it ready? Yes, it's ready. हो, यो तयार छ। Yes, it's ready. Is he home? Is he home? के ऊ घरमा छ? Yes, he is home. हो, ऊ घरमै छ। Yes, he is home. Can you do it? Can you do it? के तिमी यो गर्न सक्छौ भन्नु, तिमी गर्न सक्छौ भन्नु पर्यो। के यो तिमी गर्न सक्छौ? Can you do it? मैले सक्छु भनेर तपाईँले बोल्नु पर्यो। Yes, I can. म सक्छु। Yes, I can. Can I sit here? Can I sit here? के म यहाँ बस्न सक्छु? Yeah, sit down. बस न, हुन्छ, किन नै, हैन? Why not पनि भन्न सक्नुहुन्छ। बस, sit down, हुन्छ भन्नु पर्यो। Can you help me? Can you help me? तिमी मलाई सहयोग गर्छौ? के तिमी मलाई सहयोग गर्न सक्छौ त भनेर सोध्नु पर्यो। Can you help me? Of course I will help. पक्कै पनि गर्नेछु, पक्कै पनि म सहयोग गर्नेछु भन्नु पर्यो भने of course I will help. Shall we go? Shall we go? के हामी जाउँ त भन्नु पर्यो। Yes, let's go. हो, हुन्छ, जाउँ। Shall I open it? खोलिदिउँ, खोलिदिउँ त भन्नु पर्यो। Shall I open it? Yes, open it. हुन्छ वा हो, खोल न, यसलाई खोल भन्नु पर्यो। Do you want tea? Do you want tea? के तिमीलाई चिया चाहियो? Do you want tea? Yes, I want. हुन्छ, मलाई चाहिन्छ भन्दाखेरि चाहिँ के भने yes, I want, म चाहन्छु, मलाई चाहिन्छ। Yes, I want. Do you like it? Do you like it? के तिमीलाई मनपर्छ? Do you like it? Yes, I like it. हो, मलाई मनपर्छ। Yes, I like it. Do you understand? तपाईँले बुझ्नुभयो? Do you understand? Yes, I understood. हो, मैले बुझेँ। Do you need help? Do you need help? के तिमीलाई सहयोग चाहिन्छ? Do you need help? No, I am fine. होइन, म ठिक छु, मतलब मलाई पर्दैन भन्नु पर्यो भने चाहिँ no, I am fine. Did you call me? Did you call me? के तिमीले मलाई बोलायौ? Did you call me? Yes, I call you. हो, मैले बोलाएँ तिमीलाई। Yes, I call you. हो, मैले तिमीलाई बोलाएँ। Yes, I called you. Did you finish it? Did you finish it? के तिमीले यो पुरा गर्यौ? के तिमीले सकायौ, समाप्त गर्यौ? Did you finish it? अथवा हो, मैले पुरा गरेँ भन्नु पर्यो। Yes, I finished. Yes, I finished. Did you sleep well? Did you sleep well? के तिमी राम्ररी निदायौ वा के तिमी राम्ररी सुत्यौ? Did you sleep well? Yes, I slept well. Yes, I slept well. हो, म राम्ररी निदाएँ। Are you hungry? Are you hungry? के तिमीलाई भोक लागेको छ? Are you hungry? Yes, I am hungry. हो, मलाई भोक लागेको छ। Yes, I am hungry. Are you busy? Are you busy? के तिमी व्यस्त छौ? Are you busy?
हो, म व्यस्त छु। Yes, I am busy. Yes, I am busy. Next छ, are you ready? के तिमी तयार छौ? के तपाईँ तयार हुनुहुन्छ? Are you ready? तयार हुनुहुन्छ भने yes, I am ready भन्ने। के भन्ने? Yes, I am ready. Are you sure? Are you sure? के तिमी पक्का छौ? हैन, कुनै कुरालाई लिएर चाहिँ हामी के तिमी पक्का त छौ नि भनिन्छ नि। So are you sure? Yes, I am sure. हो, म पक्का छु। ओके, सो म पक्का छैन भन्दा I am not sure. म पक्का छु नि भन्नु पर्यो, yes, I am sure. Okay, what time is it? कति बज्यो? कति बजेको छ? कति बज्यो? What time is it? It's 7 o'clock. 7 बज्यो, 7 बजेको छ। It's 7 o'clock. What are you doing? तिमी के गर्दैछौ? What are you doing? I am cooking. म खाना पकाउँदैछु। I am cooking. What are you doing? के गर्दैछौ भन्दा म पकाउँदैछु। I am cooking. What do you mean? के भन्न खोजेको अथवा तिमीले भन्न खोजेको के हो? तिम्रो मतलब के हो, हैन? What do you mean? I mean this work. यो काम भन्न खोजेको, मैले भन्न खोजेको चाहिँ यो काम। I mean this work. Where is mother? आमा कहाँ हुनुहुन्छ? Where is mother? She is in the kitchen. उहाँ भान्सामा हुनुहुन्छ। She is in the kitchen. Where is father? Where is father? बुवा कहाँ हुनुहुन्छ? He is in the room. उहाँ कोठामा हुनुहुन्छ। He is in the room. Where are the keys? Where are the keys? चाबी कहाँ छ? On the table. टेबलमा छ। On the table. When will it end? यो कहिले सकिन्छ? यो कहिले समाप्त हुन्छ? When will it end? It will end soon. It will end soon. छिट्टै सकिन्छ, यो छिटै सकिन्छ। It will end soon. When will you sleep? तिमी कहिले सुत्ने? When will you sleep? I will sleep at 10. I will sleep at 10. म 10 बजे सुत्नेछु। I will sleep at 10. Who is outside? बाहिर को छ? Who is outside? A friend is outside. एउटा साथी बाहिर छ। A friend is outside. Who called you? Who called you? तिमीलाई कसले बोलायो? Who called you? My brother called me. मेरो भाइले मलाई बोलायो। My brother called me. What did you eat? What did you eat? यसको नेपाली के हुन्छ त? तपाईले के खानुभयो? तिमीले के खायौ? हैन? सोध्नुहुन्छ नि के खानुभयो भनेर चाहिँ। सो तपाईले मैले भात खाएँ भन्नु पर्यो। I ate rice. I ate rice. Okay? तपाईले के खानुभयो त, हैन? सो भात खाएको लागि तपाईले I ate rice भन्न सक्नुहुन्छ। अरू कुनै कुरा खानुभएको छ भने चाहिँ त्यो तपाईले बताउनु। I ate भनेको मैले खाएँ। के खाएँ त? I ate fruits, मैले फलफुल खाएँ। I ate vegetables, मैले तरकारी खाएँ, हैन? सो तपाईले यसलाई चाहिँ भन्न सक्नुहुन्छ, है त। अर्को छ what did you cook? What did you cook? यसको अर्थ के हुन्छ त? तपाईले के पकाउनु भयो, हैन? के पकाउनु भयो भनिन्छ नि। सो के पकाउनु भयो, तिमीले के पकायौ अथवा के पकायौ वा। So I cooked vegetables. मैले तरकारी पकाएँ। What time is it? What time is it भनेको अहिले कति बज्यो? अहिले कति बज्यो? What time is it? हामीले समय सोध्ने पनि गर्छौँ, कति बज्यो, कति बजेको छ नि भनेर चाहिँ, हैन? सो अहिले भनौँ what time is it now भन्न सक्नुहुन्छ। सो what's the time पनि भन्न सकिन्छ। सो अहिले 3 बज्यो भन्नु पर्यो, अहिले 3 बजेको छ। It's 3 PM. It's 3 PM. PM भन्ने बित्तिकै के हो त? दिउँसोको भनेर बुझ्नु पर्यो। Okay? Where are you going? Where are you going? यसको नेपालीमा के हुन्छ? तपाई कहाँ जाँदै हुनुहुन्छ? Where are you going? म घर जाँदैछु बोल्नु पर्यो, I am going home. तपाई कतै बाहिर हुनुहुन्छ भने चाहिँ म घर जाँदैछु भन्नुहुन्छ, I am going home भयो हैन। तपाई घरबाट बाहिर निस्किँदै हुनुहुन्छ भने फेरि कहाँ जाँदै हुनुहुन्छ नि भन्न कसैले बाटामा सोध्न सक्छ तपाईँलाई। सो तपाईँ म बजार जाँदैछु भन्नु पर्यो, I am going to market, I am going to hospital, I am going to school हैन। तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यसको लागि तपाईँले I am गोइङको प्रयोग गर्नु पर्यो। Okay, are you feeling well? Are you feeling well? तपाईँलाई कस्तो छ? के तपाईँलाई राम्रो छ? के तपाईँले राम्रो महसुस गर्नुभएको छ हैन? सो बोल्नु पर्यो भने चाहिँ are you feeling well? एन्सरमा तपाईँले यस भन्नु मात्रै पनि भन्न सक्नुहुन्छ, किनकि हेल्पिङ भर्बबाट सोधिएको प्रश्नमा चाहिँ हामीले यस अथवा नोमा उत्तर दिन सक्छौँ। सो तपाईँले मलाई राम्रो छ, मैले राम्रो महसुस गर्दैछु, गरिरहेको छु बोल्नु पर्यो भने I feel good, I feel good. How is the weather? How is the weather? मौसम कस्तो छ? How is the weather? धेरै चिसो छ बोल्नु पर्यो, it's very cold, it's very cold. गर्मी छ, तातो छ, it's very hot हैन। बादल लागेको छ, it's cloudy. पानी परिरहेको छ, it's raining हैन। त तपाईँले यसरी बताउन सक्नुहुन्छ। ओके, सो अर्को छ is it raining now? Is it raining now? अहिले पानी परिरहेको छ? के अहिले पानी परिरहेको छ? Is it raining now? There भनेको चाहिँ के त, के त्यहाँ के अहिले पानी परिरहेको छ त भनेर बोल्नु पऱ्यो, प्रश्न गर्नु पर्यो। सो पानी परिरहेको छ भने यस भन्न सक्नुहुन्छ, छैन भने चाहिँ नो भन्न सकिन्छ हैन। सो यस it is, हो परिरहेको छ, तपाईँले यसमा मात्रै पनि भन्न सक्नुहुन्छ। ओके, सो it is भनेको परिरहेको छ। Is it too hot? के धेरै तातो छ? Is it too hot? Yes it's hot, हो तातो छ, अथवा तातो छ, yes it's hot. Do you like summer? Do you like summer? तपाईँलाई गर्मी मनपर्छ? के तपाईँलाई गर्मी मनपर्छ? Do you like summer? No, I like winter. होइन, अह मलाई जाडो मनपर्छ, गर्मी कसलाई मनपर्छ र होइन। सो गर्मी मन पर्दैन, जाडो मनपर्छ बोल्नु पर्यो। No, I like winter. Okay, होइन, अह मलाई जाडो मनपर्छ, I like winter. Where is the market? Where is the market? बजार कहाँ छ? Where is the market? So यो यहाँ नजिकै छ बोल्नु पर्यो, it's near here. यहाँ नजिकै छ, it's near here. Simple जवाब तपाईँले दिन सक्नुहुन्छ। How much is this? यसको कति मूल्य छ? तपाईँले कुनै कपडा हैन, जुत्ता भयो, कुनै सामानको प्राइस सोध्दै हुनुहुन्छ, तपाईँको हातमा कुनै सामान छ, सो सोध्नुहुन्छ कति पर्छ यसलाई, यसको मूल्य कति हो भनेर सोधिन्छ नि हामीले। So how much is this? How much is this? So एन्सरमा it's 500 rupees, यो 500 रुपियाँ हो। अब 1000 हुनु जति पनि हुनसक्छ नि, त्यो अमाउन्टमा रुपियाँमा तपाईँले चेन्ज गर्नुभयो, it's 1000, it's 1500, 2000 हैन। सो हामीले यसरी भन्न सक्छौँ। Can I get discount? के म छुट पाउन सक्छु? Can I get discount? Discount त मागिहाल्छौँ, छुट गरिदिनु न, अलिक थोरै भए पनि घटाइदिनुहोस् न हैन। सो डिस्काउन्ट दिनुहोस् भनिन्छ नि। So can I get discount? Yes, 10% off हो, 10% छुट छ भन्नु पर्यो। Okay, do you take cash? के तपाईँ नगद लिनुहुन्छ? Do you take cash? Yes, we accept cash. हो, हामी नगद लिन्छौँ। Yes, we accept cash. Where did you buy? Where did you buy? तपाईँले कहाँ किन्नुभयो? जस्तो कुनै सामानहरू हैन, तपाईँले कोही साथीले अथवा कसैले चाहिँ तपाईँलाई देखाएको छ भने कहाँ किनेको नि, यति राम्रो छ, कहाँ किन्नुभयो सोधिन्छ हैन। So where did you buy? Where did you buy? So अनलाइनको आजभोलि धेरै नै परेको हुन्छ। So I bought it online. मैले अनलाइनमा किने। I bought it online. म यसलाई चाहिँ के गरेँ त? अनलाइनबाट किने। I bought it online. Okay. Where do you work? Where do you work? तपाईँ कहाँ काम गर्नुहुन्छ? Where do you work? यो पनि एकदमै कमन क्वेसन हो। हामीले कसैलाई बाटामा अथवा कहीँ भेट्दा पनि तपाईँ कहाँ काम गर्नुहुन्छ भन्ने एकदम सोध्ने गर्छौँ, होइन? So where do you work भनेर सोध्ने अबदेखि चाहिँ अङ्ग्रेजीमा। Okay, where do you work? So म विद्यालयमा काम गर्छु बोल्नु पर्यो भने चाहिँ I work in school, I work in bank, म ब्याङ्कमा काम गर्छु, होइन? What is your job? What is your job? तपाईँको काम के हो? अब विद्यालयमा त के हुन्छ त? एकाउन्टेन्ट हुन्छ, टिचर हुन्छ, अथवा प्रिन्सिपल पनि हुनसक्छ, होइन? लाइब्रेरियन हुनसक्छ। के हो त तपाईँको खास जब चाहिँ के हो त? काम चाहिँ के हो त बोल्नु पर्यो। जस्तो I am a teacher, म शिक्षक हुँ। What is your job? तपाईँको काम के हो? I am a teacher, म शिक्षक हुँ। I am an accountant, म के हो त? लेखापाल हुँ भन्न सक्नुहुन्छ। Okay. Are you a student? Are you a student? के तपाईँ विद्यार्थी हुनुहुन्छ? के तिमी विद्यार्थी हौ? Are you a student? Yes, I study. हो, म पढ्छु। Yes, I study. Do you like studying? Do you like studying? तपाईँलाई पढ्न मनपर्छ? के तपाईँलाई पढ्न मनपर्छ? Do you like studying? Yes, I love it. हो, मलाई धेरै मनपर्छ। Yes, I love it. What did you learn? What did you learn? तपाईँले के सिक्नुभयो? तपाईँले के सिक्नुभयो? What did you learn? I learned new words. मैले नयाँ शब्द सिकेँ। I learned new words. Do you like coffee? Do you like coffee? तपाईँलाई कफी मनपर्छ? तपाईँलाई कफी मनपर्छ? Do you like coffee? मनपर्छ भन्दा यस, मन पर्दैन भने नो भन्न पनि सक्नुहुन्छ। तपाईँले अझै राम्रो तरिकाले भन्दाखेरि I love coffee. Yes, I love coffee भन्न सक्नुहुन्छ। हो, मलाई कफी मनपर्छ। Yes, I love coffee. What is your favorite dish? तपाईँको मनपर्ने परिकार के हो? What is your favorite dish? I love momos. मलाई मोमो मनपर्छ। कसैलाई पिज्जा मनपर्न सक्छ। I love pizza, होइन? So I love momos. मलाई मोमो मनपर्छ। Did you have lunch? Did you have lunch? तपाईँले खाजा खानुभयो? के तपाईँले खाजा खानुभयो? तिमीले खाजा खायौ? Did you have lunch? Yes, I did. अँ, मैले खाएँ। हो, खाएँ। Yes, I did. Do you cook daily? Do you cook daily? तपाईँ हरेक दिन पकाउनुहुन्छ? के तपाईँ हरेक दिन पकाउनुहुन्छ? Do you cook daily? Yes, I do. अँ, म पकाउँछु। I cook daily. म हरेक दिन पकाउँछु। What do you prefer? What do you prefer? तपाईँ के मन पराउनुहुन्छ? I prefer tea. म चिया मन पराउँछु। How are you today? How are you today? तपाईँ आज कस्तो हुनुहुन्छ? तपाईँलाई आज कस्तो छ? How are you today? I am feeling good. म राम्रो महसुस गर्दैछु। I am feeling good. Are you feeling tired? Are you feeling tired? के तपाईँ थकित महसुस गर्दै हुनुहुन्छ? Are you feeling tired? Yes, a little. हो, अलि अलि। Did you take medicine? Did you take medicine? तपाईँले औषधि लिनुभयो? Did you take medicine? यो पनि हामी घरमा बोल्छौँ। तपाईँले औषधि लिनुभयो, कोही औषधि खाने छ रेगुलर रूपमा भने, होइन? तपाईँले औषधि लिनुभयो त भनेर सोधिन्छ नि। So did you take medicine?
Yes, I did. लिए बोल्नु पर्यो भने चाहिँ yes, I did.